हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि करेसाबारीकै भिडियो बनाउन जाँदैछु, किनकि सागसब्जीहरू धेरै फलिरहेछ बारीतिर। करेसाबारी मन नपर्ने त प्रायः कसैलाई पनि छैन होला है। आशा छ हजुरहरूले मन पराएर हेरिदिनु हुनेछ। कहीँ कतै कमी कमजोरी भएमा कमेन्टमा गएर सल्लाह सुझाव दिनुहोला भन्दै अब चाहिँ म लागेँ त करेसाबारीतिर। र अब चाहिँ म करेसाबारीमा पस्न लागेँ। सब्जीहरू सधैँ एकै नाचको भिडियो त हुँदैन, त्यही पनि आज चाहिँ घिरौला र के अरे काँक्रा।
ओहो, कुखुरा त अहिलेसम्म छोडेकै रहन्छ।
ए हो र, म त अनि अघि नै आएर छोड्नु भयो होला भनेको। साथीहरू, हामी सानो ठाउँ भनेर अल्छी मान्छौँ है, ठाउँ छैन ठाउँ छैन भन्दै, तर भनिन्छ नि जहाँ इच्छा त्यहाँ उपाय। हेर्नुहोस् त, गर्दाखेरि के नहुने रहेछ र इच्छा भएपछि सानो ठाउँमा पनि हामीले सब्जी मजाले लाउन सकिने रहेछ है। यो घिरौला धेरपाङमा फलेर त्यहाँ चाहिँ निकाल्नु पनि पो गाह्रो भयो त मलाई त। ल हेर्नुहोस् त साथीहरू, हाम्रो घिरौला यसपालि त घिरौला त डह्रै फल्यो कि फल्न त नि। अब यहाँ माथि छ झरो पो त एउटा त। होचो मान्छे होचो हुन पनि साह्रै गाह्रो रहेछ हौ। अहिले मेरो आमाले देख्नुभयो भने फेरि तिमीहरूलाई बिहान सीतामा सबै हल्लाएपछि बिग्रिँदैन भनेर उदुमै गर्ने के आमाले फेरि। अब यो पनि माथि नै चढ्नुपर्ने रहेछ क्या हो। यो त इँटै झर्ला जस्तो छ। मेरो चाहिँ यो सानो बारी छ, तर मैले यो बिचमा सागसब्जी लगाए पनि वरिपरि साइडमा पनि सबै मलाई चाहिने जति यसो बोट बिरुवा लगाएको छु साथीहरू। जस्तै कि म्यावा भयो, लिची, सरिफा, कागती, रुख टमाटर, मुस्ताङे स्याउ, उखु, पहाडी बिँ आदि सबै चाहिने जति बिरुवाहरू लगाइसकेको छु र बिचमा मात्रै सागसब्जी छ। सागसब्जी थोरै रोपे पनि मिलाएर रोपेको छु, जस्तै कि मलाई अब सानो परिवारलाई भनौँ न किनेर खानु चाहिँ पर्दैन, आफ्नै बारीको अर्ग्यानिक सब्जी खान पाइन्छ। यो पनि टिप्दिनु। ल हेर्नु साथीहरू, यहाँ घिरौला फलेको। यो व्यापारी रहेछ कि क्या हो भन्नुहुन्छ होला, व्यापारी होइन, यो यति घिरौला त मैले त साथीहरूलाई बाँड्दा बाँड्दै सकिन्छ कि। यहाँनिर एउटा रहेछ, अघि देखिनँ मैले। बाफ्रे बाफ्रे, हाम्रो म्याउ पनि फल्न, म्याउ फलेकै रहेछ नि बुढो। यो काँक्रालाई कसरी टिप्नु मैले? एकछिन। ल साथीहरू, म चाहिँ अब काँक्रा टिप्न पसेँ। काँक्रा पनि साह्रै अप्ठ्यारो गरी कुना काप्चामा पो फलेको छ त हाम्रो त।
साथीहरू काँक्रा, यो काँक्रा चाहिँ खै के खाले हो, अलिक पहेँलो पहेँलो खालको छ तर खाँदा धेरै मिठो छ। धनियाँहरू पनि सबै यो घारीले पुरेर केही नदेखिने भइसक्यो। चिचिला त टन्नै रहेछ काँक्रा त। यो डल्ले खोर्सानी यहाँ फल्न थालेछ, सबै यो घारीले पुरेर केही नदेखिने भइसक्यो। अनि सागपात त आज टिप्दिनँ म, बारीमा पस्नु भन्नु मात्रै छ, हात तासेर बिजोग भइसक्यो। हाम्रो यहाँ पनि अब अस्ति एउटा फलेको जस्तो लाग्छ, देखिनँ मैले। करेला पनि यतातिर होला र भनेको देखिँदैन। यो बोडी पनि लहरा मात्रै पो फल्दैन, करेला चाहिँ छ कि त्यतातिर भनेकै रहेनछ। यहाँ पनि रहेछ काँक्रा। यो करेला चाहिँ अस्ति अस्ति धेरै नै टिपेर होला, लास्टमा त करेला फलेको त यस्तो पो पुगिसक्यो त फल्ने। आमाले देख्नुहुन्न भनेको थिएँ, आमाले देख्नु माथिबाट हेर्न थालिहाल्नु भयो। अहिले बढ्न दिनु नि, किन टिपेको सानैमा भनेर।
फोटो खिचेर
फोटो खिचेर के भन्दै हुनुहुन्छ आमाले?
भिडो कस्तो मजा मजाको लामो
भिराउन मजा मजाको छ र त यहाँ टिपेको।
झ्याल साह्रै बाक्लो बोक्यो, नपाएर
बाक्लो पनि यो अति बाक्लो भयो, भित्र पस्नै नसकिने छ बाक्लो। पसिनै पसिना भइसक्यो म त एकैछिन।
पानी परिकन अलि रोग पाएको
करेला चिचिला लागेको लागेको छ।
भिडाउँदै साह्रै मजा मजाको छ। यति लामो लामो लरक्क लरक्क भयो। त्यो लामो खालको त पहिले फलेको बिउ राखेको त पहिले फल्छ।
ल यहाँ भिन्डी पनि भेटेँ मैले, भिन्डी पनि अस्ति एक दुई छाक त खाइसक्यो। यो धेरै घारी भएर भिन्डीहरू पनि मजाले फल्न पाएन चाहिँ।
भरे दिनको त दुख्नु त सितैले सिक्छ।
टिप्ने भनेकै सिपमा हो नि त आमा,
काट्ने लिएर पो पसेको
अनि हातले त टिप्नु सक्नु परेन, पासेर कति बिजोग छ, काट्ने बिना त काट्ने लिएर पस्नुपर्छ तँलाई तरकारी टिप्दा भनेर मेरो आमा खपिसकिन्छ छैन।
भिडाउँदै साह्रै मजा
सकिनँ, हात तासेर बिजोकै भइसक्यो। अरू सब्जी मन परेन अरे साथीहरू मेरो आमालाई, घिरौँला चाहिँ साह्रै मजा मजाको फलेछ। यहाँ टिप्नलाई कति बिजोग छ, हात तासेर।
दुईजना कहाँ जानुभएछ भन्नु।
दुवैजना कहाँ जानुभएछ भनेको त घिरौँला ल्याउँदै रहेछ। साथीहरू अब बिहानै भए पनि गर्मी धेरै भएको कारणले गर्दाखेरि धेरै बेर बारीमा पस्नु पनि सकिनँ है।
जाम जाम जाम। थोरै त हो नि।
आजलाई पनि यो भिडियो यति नै एन्ड गर्दै हजुरहरूले दिक्क नमानी हेरिदिनु होला।